बच्चा पनि लर फालिदियो के, तर पनि म केही बोलेन कि मेरो भाइ खुसी छ भने त्यो बच्चा फेरि पाउला। म केही बोलेन। मेरो भाइको त्यो 5 महिनाको बच्चा पनि लहर खोजेर फालिदियो। अब तिनीहरू महलमा बस्छन् के, ठुलो ठुलो घरमा, झुप्री भए पनि भात दाल खाने हो र त्यसलाई पालेकै थियो, गरेकै थियो। र यति दुःख हुँदा पहिलो श्रीमतीले छोडेर गयो, उसलाई पीडै थियो होला नि, नानीको कारण बिहा गर्यो। एउटा छोरा मान्छे आइमाई त जस्तो भए पनि अपाङ्ग भयो भने लिएर बस्न सक्छ के।
घर हाल्छु अनि विदेश जान्छु र जग्गा आधी कट्ठा जग्गा किन्छु म, अनि घर हाल्छु, अनि म आफ्नो लाइफमा टेक्छु आमा अनि भनेर भन्यो। गएर काठमाडौँ गएर पनि अब डक्टरी गरेछ, यताउता सबै गरेछ। ल अब खुसी भएर आएर आमा तिम्रो आशीर्वादले म ऊ भएँ, पास भएँ, म अब जाने भएँ, म कमाउने भएँ भनेर।
विदेश जाने लगभग अन्तिम तयारीमा थियो।
ए जाने अब एक महिनाभित्रमा आउँछ भिसा भनेर डक्टरीमा पास भएर आएको थियो।
विदेश जाने भनेर अस्ति डाक्टरी गरेर भिसा लाएर आएको क्या, 4-5 दिनमा जाने भनेको मान्छे।
विदेश जानलाई
अँ
विदेश जानलाई
त्यस्तो ठिकै भएर आएको, राम्रो भयो, पास भएँ म भनेर।
कुन देश जानु?
बढाएन।
बराइन भन्ने हो कि बराल हो?
बहराइन।
बहराइन हो।
अलि नयाँ देश हो क्या, अलि नाम पनि अप्ठ्यारै छ। बढाएन एक महिनाभित्रमा डक्टरीमा पास भएर हिजो छोरी अस्ति त आएको हो त्यो काठमाडौँबाट।
एक महिनाभित्र विदेश जाने तयारी थियो।
आज 2 दिन त भयो त आएको।
हिजो तपाईँहरूको भेट भएको मतलब
मेरो त हिजो पनि फोन भएन, मेरो भाइ हो, हिजो पनि फोन भएन, अस्ति फोन भएको थियो, दिदी मलाई तेरो माया लागेछ म आउँछु भने। मैले भने नानीलाई लिएर आइज बस होइन, अब यस्तो भएको छ मनमा केही कुरा खेल्यो होला, आइज बाबु बस भनेर मैले भने। आउँछु दिदी भनेको मान्छे आज यस्तो भएको छ।
अझ मसित भन्यो कि तिम्रो आशीर्वादले आमा म पास भएँ, अब म जाने भएँ, कमाउने ठाउँमा
राम्रो छ, केही भएन भने।
तर मान्छे बहुत स्वार्थी हुँदो रहेछन् के, धन मात्रै यो मेरो झुप्री घर छ भनेर मेरो भाइलाई यस्तो गरेका के तिनीहरूले।
जाने भएँ अनि भनेर भने। अँ बाबु
अब तिनीहरू महलमा बस्छन् के, ठुलो ठुलो घरमा, झुप्री भए पनि भात दाल खाने हो र त्यसलाई पालेकै थियो, गरेकै थियो। मेरो घर जाँदा पनि त्यो बस्दा पनि मैले पनि पकाएर खुवाउँथेँ। मेरो भाइले यसलाई स्याहार्ने, आफ्नो ज्वाइँलाई पनि स्याहारेर गरेको के। मेरो भाइले आफ्नो ज्वाइँलाई मुखमा यसरी खिलाइदिन्थ्यो, त्यसको आमाले पनि त्यति गरिनी उसले त्यस्तो गरेको के त्यसलाई।
अनि कति माया गर्थ्यो भने कि त्यसले छोडेबाट त्यो पागलै भयो।
अहिलेको कान्छीबाट के बच्चा बच्चा थिएनन्?
नै छैन, नै बच्चा रहनै
थिएनन्।
आमाले बच्चा 5 महिनाको बच्चा पनि लर फालिदियो के, तर पनि म केही बोलेन कि मेरो भाइ खुसी छ भने त्यो बच्चा फेरि पाउला।
नदिने,
म केही बोलेन। मेरो भाइको त्यो 5 महिनाको बच्चा पनि लहर खोजेर फालिदियो।
गर्व थियो
फेरि पनि बुहारी आफै आइथ्यो कि भागेर।
आफै आयो माया मार्न नसकेर आउँदै बस।
मैले सोचेँ बाबु आमाले त्यागे पनि यसले माया मान्छे रहेछ कि, त्यही भएर त आई भने।
त्यसले अब अर्काको भनाइमा लाएर त्यसले घर बिगारेकी हो क्या, त्यसको अब जिउ फाल्ने काम गरी त्यसले।
पेटमा थियो भन्नुभएको हो? पेटमा है गर्भ 5 महिनाको गर्भ फालिदिएको।
अनि भाइले भनेको थियो
नानी बोल्दैनन्?
नै
दिदी।
बोल्दिनँ, अपाङ्ग छ, बोल्दैन, लाठी छ।
बोल्दिने, केही थाहै छैन।
यसलाई सरकारले पनि हेरे छैन सर।
सरकारले हेरेको छैन?
नै कोहीले उ गरेको छैन, खै के गरे थाहै छैन।
अपाङ्गता भत्ता दिएको छैन? अपाङ्गता भत्ता दिएको छैन?